यसले पोखरा महानगरपालिकाको भलिबल खेलाडी उत्पादन गर्ने काममा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। यो शुभकामनाका साथ म आफ्ना केही भनाइहरू राख्न चाहन्छु। म सबभन्दा पहिले महान शहीद कमरेड थमन परियार दिव्य, जो महान जनयुद्धको क्रममा उहाँले आफ्नो प्राणको उत्सर्ग गर्नुभयो, हामीलाई निरन्तर ऊर्जा दिइरहनु भएको छ। उहाँ के हुनुहुन्थ्यो, उहाँ कसरी आफ्ना कामहरूलाई अगाडि बढाउनुहुन्थ्यो, यसका बारे सायद माझठानाको कुरा गर्दा, सायद अहिलेको महानगरको 28 नम्बर वडाको कुरा गर्दा, सायद कास्कीको कुरा गर्दा मैले भन्दा थोरै हुन्छ। तर जनयुद्धको एउटा सहकर्मीको हिसाबले, सहयोद्धाको हिसाबले मैले भन्दा कमरेड थमन एउटा पत्रकार हुनुहुन्थ्यो। उहाँ पत्रकारिताको क्षेत्रमा महत्त्वपूर्ण रूपमा आफ्ना कलमहरू चलाउनुहुन्थ्यो। उहाँ पत्रकार मात्रै होइन, उहाँ संस्कृतिकर्मी हुनुहुन्थ्यो, उहाँ साहित्यकार हुनुहुन्थ्यो। उहाँले तत्काल तत्काल कार्यकर्ताहरूलाई, सहयोद्धाहरूलाई र नेतृत्व तहका कमरेडहरूलाई पनि आफ्नो साहित्यको माध्यमबाट, आफ्नो कला र गलाको माध्यमबाट ऊर्जा दिइरहनुहुन्थ्यो, सहयोग गरिरहनुहुन्थ्यो। यसैले उहाँ एउटा संस्कृतिकर्मी हुनुहुन्थ्यो, उहाँ एउटा सांस्कृतिक योद्धा हुनुहुन्थ्यो, उहाँ एउटा साहित्यिक योद्धा हुनुहुन्थ्यो। यसका साथसाथै मुख्य रूपमा त उहाँ एउटा विचार प्रवाहक हुनुहुन्थ्यो। हाम्रो समाजमा रहेको उत्पीडन, वर्गीय उत्पीडन, जातीय उत्पीडन, क्षेत्रीय उत्पीडन, लिङ्गीय उत्पीडन र सांस्कृतिक उत्पीडन, र त्यो सांस्कृतिक उत्पीडन आफैले भोगेर उहाँले जसरी महान जनयुद्धमा आफूलाई होम्नुभयो, लैजानुभयो, यस अर्थमा अब हामी बाँचेकाहरूले थमन लगायत सम्पूर्ण महान शहीदहरूले देखेको सपना भनेको अब नेपालमा समृद्धि ल्याउने हो, नेपालीहरूलाई सुखी बनाउने हो, नेपालका समग्र नागरिकहरूलाई आफ्नो आर्थिक समुन्नतिका साथ उच्च खालको संस्कार र संस्कृतिको विकासमा लैजाने हो। यो विषयवस्तुमा उहाँ ऊर्जा दिइरहनुहुन्थ्यो। हामीले यसरी नै आज स्मरण गर्नुपर्छ। म कमरेड थमनका परिवार, आदरणीय उहाँको जीवन सङ्गिनी लगायत उहाँका परिवारका सदस्यहरूलाई र यहाँ उपस्थित आदरणीय शहीद परिवार र बेपत्ता योद्धा परिवारका सबै आदरणीय कमरेडहरूलाई पनि शहीद परिवारको तर्फबाट पनि के आग्रह गर्छु भने, हामीले हाम्रा परिवारका सदस्य गुमाएका छौँ। अहिले भौतिक रूपमा हामीलाई थुप्रै पीडाहरू, दुःखहरू भएका छन्, फेरि पनि हामीले शहीद परिवारको तर्फबाट, बेपत्ता योद्धा परिवारको तर्फबाट गर्व गर्नुपर्छ। नेपालमा गणतन्त्र ल्याउनको लागि, नेपालमा सङ्घीयता ल्याउनको लागि, नेपालमा हामीले नेपालकै खालको मौलिक क्रान्ति सम्पन्न गर्नको लागि हामीले हाम्रो परिवारको तर्फबाट।
योभन्दा अगाडि 2 करोड।